माघी बिहेपछि माया प्रेम बस्यो तपाईँहरूको।
त्यही भनौँ।
गीत गाउनुपर्छ भनेर के भन्नुहुन्छ घरमा? गीत गाउनको लागि तपाईँलाई सपोर्ट सल्लाह दिनुहुन्छ घरमा?
दिनुहुन्छ।
के भन्नुहुन्छ तपाईँले गीत गाइरहँदा?
राम्रो स्वर छ, गाउन सक्छौ भनेपछि आफ्नो सपना पुरा गर्न सकिन्छ भने जाऊ गीत गाऊ भनेर भन्नुहुन्छ सबैले।
ए, घर परिवार, श्रीमान, सासू ससुरा सबैको साथ सपोर्ट छ।
हजुर। तिमीले पनि सुन मेरो जिन्दगीको भोगाई, पहिलो माया हो भनेर राखे जोगाई जोगाई भरै साइनो हरायो।
आहा, एकदमै मिठो मन छुने गीत गाउनुभयो। मायाले यस्तै रुने बनाउँछ मायाले?
बनाउँदो रहेछ,
ए, तपाईँ रुनु भएको छ मायामा?
रोकै छु।
किन अलिक खुलेर बोल्नु भएन कि तपाईँ?
अब रुनी त गरायो त मायाले,
यो माया के रहेछ खास गरी भन्नुहोस् त।
के भन्ने अब।
तपाईँले फ्रेममा देख्नु भएको एकजना म्याडम हुनुहुन्छ जो चाहिँ नेपाल गञ्जबाट गीत गाउनकै लागि आफ्नो प्रतिभा राख्नको लागि दाङसम्म आउनुभएको छ। धेरै पटक उहाँले म मेरो प्रतिभा राख्न चाहन्छु भनेर धेरै पटक फोन गरिसकेपछि उहाँ चाहिँ आफै दाङसम्म आउनुभएको थियो। हामी अनुकूल पर्दा आउँछौँ नेपालगञ्ज भन्दा भन्दै उहाँले चाहिँ होइन, म त आउने हो, छिटो नै मलाई यो मिडियामा आउन मन छ, म केही समयपछि रोजगारीको लागि बाहिर जान सक्छु भन्ने कुराले गर्दाखेरि उहाँ चाहिँ आफै आइपुग्नु भएको छ। उहाँको सम्मानको लागि यो भिडियो सामग्रीलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। आजको बसाइमा हामी उहाँको आवाज सुन्नेछौँ र आवाज कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। यो आवाजलाई कसैले रेकर्ड गराइदिन चाहनुहुन्छ भने पनि स्क्रिनको नम्बरमा सम्पर्क गरिदिनु होला र उहाँको त्यो चाहना, कलाकार बन्ने चाहना केही हदसम्म पुरा हुनेछ। र यति बेला हामी कुराकानीमा जोडिन्छौँ। उहाँ हुनुहुन्छ हेमा वि.क हुनुहुन्छ, उहाँसँग कुराकानीमा जोडिन्छौँ। म्याडम नमस्कार,
नमस्ते,
हजुरको नाम भनिदिनुहोस् त।
मेरो नाम हेमा वि.क।
हेमा वि.क।
हजुर,
कति वर्ष पुग्नुभयो?
म अहिले 32 वर्ष।
32 वर्ष।
हजुर
गीत गाउने धेरै चाहना रुचि राख्नु हुँदो रहेछ होइन?
हजुर।
कसरी मन लाग्यो यो म गीत गाउनुपर्छ भन्ने कसरी लाग्यो हजुरलाई?
सानैदेखि गीत गाइरहन्थेँ, अब इच्छा लाग्यो, रहर लाग्यो, सबैले गीत गाएको देखेर म पनि गीत गाउन सक्छु होला भनेर।
सबैले गाएको देखेर तपाईँले पनि ट्राई गर्नुभयो, ठिकै गाउँछु त म पनि भन्ने लाग्यो।
हजुर हजुर।
ल गीत सुनाउ त यति बेला एउटा है।
हे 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 हा हा हे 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 हा हा। घरको हेला तिम्रो नि हेला, चोखो माया गर्याथे कोही बेला। घरको हेला तिम्रो नि हेला, चोखो माया गर्याथे कोही बेला। हम फलौँ कि झुन्डेरै मरौँ, सानो तिमीलाई बिर्सन के गरौँ। हम फलौँ कि झुन्डेरै मरौँ, सानो तिमीलाई बिर्सन के गरौँ। सानो तिमीलाई बिर्सन के गरौँ।
ल सानोलाई बिर्सन के गर्नुभयो त त्यति बेला?
के गर्ने, केही गर्ने छैन,
सानोलाई बिर्सनलाई के गर्नु भएन?
के गर्न सकिन्छ बिर्सन।
अब कति को को हुनुहुन्छ परिवारमा?
परिवारमा म, मेरो श्रीमान, दुईटा छोरा।
ए, दुईवटा छोरा, श्रीमान हुनुहुन्छ।
हजुर।
अनि श्रीमानले के गर्नुहुन्छ?
श्रीमानले अटो रिक्सा चलाउनुहुन्छ।
अटोबाट जीविका चलाइराख्नु भएको छ।
हजुर।
कसरी बिहे गर्नुभयो? बिहे गर्दा लप पारेर गर्नुभयो कि?
माघी विवाह।
ए, माघी बिहे हो।
हजुर।
ए, माघी बिहेपछि माया प्रेम बस्यो तपाईँहरूको।
त्यही भनौँ।
गीत गाउनुपर्छ भनेर के भन्नुहुन्छ घरमा? गीत गाउनको लागि तपाईँलाई सपोर्ट सल्लाह दिनुहुन्छ घरमा?
दिनुहुन्छ।
के भन्नुहुन्छ तपाईँले गीत गाइरहँदा?
राम्रो स्वर छ, गाउन सक्छौ भनेपछि आफ्नो सपना पुरा गर्न सकिन्छ भने जाऊ गीत गाऊ भनेर भन्नुहुन्छ सबैले।
ए, घर परिवार, श्रीमान, सासू ससुरा सबैको साथ सपोर्ट छ।
हजुर।
ल, यति बेला लोकगीत सुनौँ यति बेला एउटा है।
तिमीले पनि सुन मेरो जिन्दगीको भोगाई, हो ला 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 ला, तिमीले पनि सुन मेरो जिन्दगीको भोगाई, पहिलो माया हो भनेर राखे जोगाई जोगाई भरै साइनो हरायो। अब माया लाइदैन मायाले रुनी गरायो, अब माया लाइदैन मायाले रुनी गरायो, मलाई मायाले रुनी गरायो।
आहा, एकदमै मिठो मन छुने गीत गाउनुभयो। मायाले यस्तै रुने बनाउँछ मायाले?
बनाउँदो रहेछ,
ए, तपाईँ रुनु भएको छ मायामा?
रोकै छु।
किन अलिक खुलेर बोल्नु भएन कि तपाईँ?
अब रुनी त गरायो त मायाले,
यो माया के रहेछ खास गरी भन्नुहोस् त।
के भन्ने
ल, अब मिठो गीत पनि गाउनु हुँदो रहेछ होइन? गीत सङ्गीत भन्ने चिजलाई कसरी बुझ्नु भएको तपाईँले?
अब कसरी बुझ्ने, आफूले धोका खाइयो अनि अब धोका खाएपछि थाहा हुँदो रहेछ यस्तो हुने।
ए, तपाईँले धोका केमा खानुभयो?
खाइयो अब धेरै कुरामा।
जिन्दगीमा धेरै धोका खानुभयो।
हजुर।
के के कुराले धोका खानुभयो त्यो अलिकति खुलाउनु मिल्छ भने?
अब सानैमा बिहे गरेर गयो, बिहे गरेर गएर पनि अब आफूले भने जस्तो भएन, अनि त्यही भएर
तपाईँले भनेको जस्तो के थियो के भएन?
भनेको जस्तो अब मेरो पनि कति सपनाहरू थिए होला, कति रहरहरू थियो होला, अब घर व्यवहार सम्हाल्दा सम्हाल्दै पुरा हुन पाएन।
ए, गीत सङ्गीतमा केही गर्छु भन्ने तपाईँलाई रहर थियो, रुचि थियो, घर व्यवहारले गर्दा च्याप्यो, त्यसपछि गर्न पाउनु भएन।
हजुर। हजुर।
त्यस्तो श्रीमानले सपोर्ट गर्नु हुँदो रहेछ अनि घर परिवारले सपोर्ट गर्नु हुँदो रहेछ। तपाईँको त यदि चाहनुभयो भने गर्न सक्नुहुन्छ नि त यो लाइनमा पनि।
सकिन्थ्यो होला, सकिन्थ्यो। अब मैले पनि अब आफ्नो त्यस्तो घरको अवस्था पनि त्यस्तै थियो, नाजुक, त्यही भएर अब अगाडि बढ्न सकिएन।
हजुर।